यामा यति बेला सबै नेपाली चलचित्रहरूको अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ चलचित्र विकास बोर्डले। सबैभन्दा हरिबिजो बक्स अफिस कलेक्सन कस्को छ भन्दा प्रकाश सपुत। प्रकाश सपुतको बक्स अफिस कलेक्सन देखेर प्रकाश सपुत आफैको सातो पुत्लो जान सक्ने अवस्था यहाँ प्रष्ट देखिएको छ। सबै चलचित्रहरूले कति कति कमाएका छन्, कतिको धमाका भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, असली मैकालालको छ बक्स अफिस हल्लाउन सक्ने। साँच्चै नै अनमोल केसीको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ कि छैन। र अनि अर्को कुरा के हो भन्दा धेरैजनाले परानलाई हेला गरेका थिए, तर परानले होइन असली मैका लाल भएर बक्स अफिस हल्लाउन सक्ने खुबी भएको फिल्म हो भनेर प्रमाणित गरेको छ। कति कमाएको छ, साँच्चै नै चलचित्रको सो बढेको छ कि छैन त, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
साँच्चै यार सर, परानले रिलिजको पहिलो दिनमा जम्मा 64वटा सो पाएको थियो, तर अहिले सो बढेको छ अरे भन्ने सुनेको छ। कति बढ्यो, कस्तो धमाका छ ल भन्नुहोस्।
अहिले सर पराणको बिस्तारै क्रेज बढ्दै बढ्दै गइरहेको छ। बिस्तारै हेरेका दर्शकहरूबाट निकै राम्रो रिभ्यू आएको छ, थाहा पाउनु भयो नि। पुरा हेरेका दर्शकहरूको त रुदा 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 पुरै नुन पानी हुन्छ नि त्यो आँसुमा, त्यो मुखमा गएर पुरै अमिलो पानी आयो अरे मुखभरि,
होइन, कतिको कतिको गालो भिज्यो, कतिको दारी भिज्यो, कतिको कपडा भिजे, लागा कपडा पुरै चरिफाल भिजे पनि भन्ने सुनिएको छ होइन?
कपडा भिजे। ओ होइन, साह्रै त्यति कपडै भिजेको त अलि होइन, दारीसम्म भिजेको, गाला भिजेको अलिकति त्यतिसम्म चाहिँ हो है, त्यति हामीले भन्न मिल्छ, त्यति देखिएको पनि हो। यस निकै राम्रो चाहिँ एउटा चाहिँ प्रतिक्रिया आएको दर्शकहरूबाट चलचित्र पराणको लागि, साँच्चै नै एउटा मातापिताको लागि होइन, एउटा हुन्छ नि फिल्मको टाइटल छ नि पराण, साथले चल्छ सासले होइन भनेर होइन, त्यो कुरा चाहिँ ठ्याक्कै देखिएको छ फिल्ममा पनि र त्यसले निकै छोएको छ अहिले दर्शकहरूलाई भनेर भन्न सकिन्छ। यसको सो तपाईँले भन्नुभयो नि बढ्यो, हो बढेको छ। अहिले 90वटा भन्दा माथि सो भएको छ यसको, लगभग लगभग 93-94वटा सो पुगेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ।
होला
भनेपछि 60-64वटा सोबाट चाहिँ 93-94वटा सोमा पुग्नु भनेको त्यो त एउटा के हो, त्यो
भनेपछि मारेर हान्छ कि के यसले?
वृद्धि हो नि त। वृद्धि बिस्तारै बिस्तारै यसको क्रेज देखिँदै गएको छ भनेर भन्न सकिन्छ। यसको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा करिब करिब 45देखि 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजो 4 दिनसम्ममा गरेर। अब आज पाँचौँ दिनमा कस्तो छ अवस्था, एकचोटि म तपाईँलाई आजको एडभान्स बुकिङ देखाउँछु। आज डिल डेमा यो पास भयो कि फेल भयो एकचोटि हेरिहालौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ पराणको। भक्तपुरमा हेरौँ त, अय्या ल हेर्नुहोस् यहाँ,
ए बबाल हो यार, आइ आमै।
उही उडी बाबा
तर सोच अझै त बढाउनु पऱ्यो कि यार है, अझै बढाउनु पऱ्यो कि सोच।
ए पुरै हुलुलु हाने हात त, जे हेर्नुहोस् यहाँ सिटी स्क्वायरमा डेन्जर देखेको, ओइ
ए आमा, ए बाबा
ओइया ल हेर्नुहोस् डेन्जर हो कि डेन्जर।
दामी रहेछ यार।
दरबारमा लबिङमा हेरौँ त, ऐ के हो यार, सेतो त कहीँ छ, ओए यहाँ सेतो रहेछ है राइजिङ मलमा, तर अरू सब ठाउँमा रातै रातो, राम्रो छ जे होस्। बटौलीमा हेरौँ त पराणको प्राण, ओइ के हो सर, राम्रो छ त बटौलमा।
म नेपालगञ्ज पनि पुरै हल्लिएछ कि के हो,
नेपालगञ्जमा हेर्नु त पराणको 11:45 हेर्नु है, ओइ नेपालगञ्जमा रातो रहेछ त है। के हो सर, खायो खायो खायो,
के हो खास कुरो होइन, डेन्जर भएछ यार है। यो फिल्मको बबाल क्रेज देखियो के, हिट भइदियोस्, यो फिल्म हिट हुनै पर्छ यार यस्तो फिल्म यार।
यस्तो हो कि कमसेकम हिट भइदियोस् यार, त्यो चाहिँ हाम्रो शुभकामना छ, हिट भइदियोस्, यो चाहिँ मेरो शुभकामना छ। गाह्रो त गाह्रै छ, के गर्ने त्यही पनि होइन, साथ सपोर्ट दिनु होला दर्शकलाई, म यही भन्न चाहन्छु। हेर्नुहोस् त हल्का फुल्का देखिएको छ नारायणघाटतिर है। ओहो my God, प्राण बल्ल पराणको बल्ल पराण आयो कि हिजो अस्ति त यस्तो लागिरहेको थियो नि, यसको कुन बेला पराणै फुस्किन्छ, पराण आएको फिल भयो।
परान
ओइ वीरताबाट पनि हिजो अस्ति के भयो भने काठमाडौँमा अलिअलि देखिने, बाहिर सेतै थियो कि।
हो यार, बाहिर सेतै थियो, अहिले चाहिँ बाहिर नि बवाल छ कि।
दो हेर्नुहोस् दमौलीमा दुईजनाले हेर्नु ठुलो कुरो हो नि त होइन, 200-400 त त्यहाँबाट नै आउँछ।
दमौलीमा समेत दुईटा देखियो। होइन ठुलै कुरो हो र, के भन्नुहुन्छ तपाईँ यार,
के अन्त इचरीमा बिचबिचमा यसो हल्का रमाइलो गर्दै कि इचरीमा फेरि राम्रो छ है।
मजाक मजाक गरिलिनुहुन्छ क्या तपाईँ फेरि। पोखरामा
पोखरामा हेरौँ त, वे पोखरामा
ए आमा, पोखरामा पनि डेन्जर भन्छ यार। ए आमा, ए आमा, आज कति कमाउला सर, आज त डेन्जर हान्छ कि के हो?
हाउसफुल। तपाईँले दमौलीको देखेर सोच्नु होला पोखरामा फेरि कस्तो थियो कि, भनेपछि आजको दिनमा चलचित्रले करिब करिब 25 लाखभन्दा माथि कलेक्सन गर्न सकिन्छ सम्भावना मैले प्रबल मात्रामा देखेको छु।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर।
के छ त सर, जेरी अन टपले कति कलेक्सन गर्यो अफिसियल रूपमा होइन, चलचित्र विकास बोर्डले निकाल्यो रे, कति निकाल्यो, कति दिनको निकाल्यो ल भन्नुहोस्।
अब चलचित्र विकास बोर्डको डाटा शनिबारसम्मको आएको हो होइन, शनिबारसम्मको बेलुकासम्मको, शनिबार बेलुकासम्मको आएको थियो 10 करोड 51 लाखभन्दा माथि। भनेपछि जस राम्रै हो चलचित्रको बक्स अफिस कलेक्सन, हामीले अनुमान लगाएको ठ्याक्कै त्यस्तै थियो। र यता आइतबार र सोमबार हिजोसहित गरेर चाहिँ चलचित्रले 11 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि आज 19 दिनमा आयो, 18 दिनसम्म 11 करोड कमाइसक्यो। अब 19 दिनमा आइसक्दा कस्तो छ अवस्था भनेर मैले एउटा भिडियो बनाइसकेको छु। तपाईँलाई एडभान्स बुकिङको भिडियो हेर्न मन छ भने मैले अगाडि भिडियो बनाएको छु, त्यो हेर्नु होला। एडभान्स बुकिङ पनि आजको दिनमा चलचित्रको ठिकै छ, जस पराणको जस्तो चाहिँ अलि छैन, अलिक कम छ पराणको भन्दा, तर सो चाहिँ फेरि भयङ्कर छ है, सो धेरै छ र डिल डे हो, on the spot ticket selling राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ आजको दिनमा चलचित्रले करिब करिब 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
भनेपछि परान र लगभग लगभग जेरी अन टपको आज बराबरको व्यापार हुने सम्भावना प्रबल मात्रामा देखिएको छ है।
पराणको चाहिँ सो कम छ, एडभान्स बुकिङ अलिकति राम्रो देखिएको छ, तर जेरी एन्ड टपको सो बढी छ, पराणको भन्दा अलिक कम छ एडभान्स बुकिङ चाहिँ। त्यो कारणले गर्दा अब सायद यताउता गरेर दुइटैको आज बराबर व्यापार हुन सकिन्छ सम्भावना देखिएको छ। जस जेरी एन्ड टप होइन एउटा फिल्म अब असोजको 31 गते लागेको फिल्म हो, तर अझैसम्म पनि यसको धमाका चाहिँ रोकिएको छैन, जारी छ। यसले अझै यो कार्तिक महिनाभरि चाहिँ बवाल गर्छ, कार्तिक महिनाभरि कपलाकै खान्छ, चाहे जारी आओस्, चाहे मनमिनाको दाना आओस्, चाहे सारी आओस्, जेसुकै आओस्, मतलब छैन, यो चलचित्रले बवाल गर्छ होइन।
सारी आओस् होइन।
लगभग लगभग 15 करोडसम्मको आँकडामा पुग्छ कि भन्ने चाहिँ अनुमान लगाइएको छ सर।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नुहोस्, वरिष्ठ बलरामको होइन चलचित्र विकास बोर्डले कति निकालेको छ त बक्स अफिस कलेक्सन?
ओके सर। चलचित्र विकास बोर्डको डाटा अनुसार बक्स अफिस कलेक्सनमा चाहिँ यति बेला वरिष्ठ बलराम सन्तोषजनक अवस्थामै छ भनेर भन्न सकिन्छ। यसको शनिबारको बेलुकासम्मको अवस्थालाई हेर्ने हो भने 2 करोड 48 लाखभन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार। अब आइतबार र सोमबार गरेर यो चलचित्रले टोटलमा चाहिँ करिब करिब 2 करोड 60 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यदि लो बजेट छ भने यो फिल्म हिट हुने सम्भावना छ है, तर पनि अब फेरि दयाहाङ राई, विजय बराल जस्ता स्टारहरू भइसकेपछि अब बजेट त हाई नै होला, सायद स्टारको फिले गर्दा नै अलिक महँगो हुन्छ बजेट होइन, त्यो कारणले गर्दा पनि गाह्रो चाहिँ गाह्रो छ भनेर भन्न सकिन्छ। जे होस् लो बजेट छ भने हिट हुन्छ, नत्र भने हिट हुन त गाह्रै छ, तर पनि यतिको कमाइलाई हामीले सन्तोषजनक कमाइ नै हो भनेर भन्न सकिन्छ। अझै पनि थोरै थोरै भए पनि कमाइरहेको छ। यता दयाहाङ राई र विजय बरालको पुष्पाको ट्याग पाएको धमाकेदार फिल्म वरिष्ठ बलरामले सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
होइन के हो, सोल्टिनीले त माडको पैसा नि उठाएन भन्ने सुनेको छ। चलचित्र विकास बोर्डले दिएको जुन डाटा छ नि त्यो सुनेर होइन स्वयं प्रकाश सपुत पनि चकित परेका छन् रे भन्ने सुनेको छ। के हो ल भन्नुहोस्, कति आएर?
अब यस्तो छ सोल्टिनीको विषयमा हामीले त लगभग अनुमान धेरै लागेको रहेछ नि, लगभग लगभग 30-40 लाख रुपियाँ कमायो भनेर अनुमान लागेको थियो, तर त आधै फरक परेको रहेछ। ओहो हो, धेरै पो भनेको रहेछौँ, त्यही पनि थोरै भयो कि जस्तो लागिरहेको थियो है, धेरै भनेको रहेछौँ।
त्यही पनि यहाँ प्रकाश सपुतका फ्यानहरू उफ्रिरहेको थिए, तपाईँहरूले कम भनेको फिल्म हिट भइसक्यो भनेर भन्दै थियो त।
न कम भन्नुभयो तपाईँहरूले यार, हिट भइसक्यो फिल्म भनेर भन्ने थिएँ है, अनि म त यार अलिक चाहिँ थोरै भनेपछि क्या हो जस्तो भइरहेको थियो होइन। अनुमानको आधारमा त अलिकति अब ठिकै छ यार, फिल्मलाई सपोर्ट गरौँ भनेर अलिअलि बढाइदिएको पनि हो, तर पनि के गर्ने, चलचित्रको त बिजोको अवस्था भएर रहेछ। चलचित्र विकास बोर्डको डाटा अनुसार यसले करिब करिब 28 लाख बराबर कलेक्सन गरेको छ शनिबारको बेलुकासम्ममा। शनिबारसम्ममा त चिलिमै फर्केको फिल्म भनेपछि त्यही 28 लाख नै हो यसको अफिसियल बक्स अफिस कलेक्सन।
भनेपछि त नराम्रो तालले पछाडि है।
अब माडको यताउता चाहिँ पोस्टरको पैसाहरू यताउता उठायो होला, त्यति हो सर। त्यही पनि गाह्रो छ भन्दा हुन्छ, किनभने अब प्रोड्युसरको हातमा त थोरै पर्छ पैसा लास्टमा, भनेपछि त माडको पैसा पनि उठाउन सकेन। प्रकाश सपुत पुरा धराशायी भयो यति बेला चलचित्र क्षेत्रमा, अब आउने कि नआउने भन्ने कुरा प्रश्न रह्यो प्रकाश सपुतको लागि। तर पनि एउटा मेरो सुझाव के हो भने राम्रो दमदार एउटा फरक कन्टेन्ट लिएर आयो भने प्रकाश सपुत भनेको नेपालको एउटा वान अफ the must हुन्छ नि, एउटा डाइनामिक एक्टर हो। उनको अभिनय साँच्चै नै सबैले मन पराउँछन्, मलाई पनि मनपर्छ। र कहिलेकाहीँ हुन्छ नि जीवनमा असफलता पाए भन्दैमा चाहिँ हरेस चाहिँ खानु हुँदैन भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा। अनि मैजारो पनि हिट भइसक्यो या तपाईँहरूले बक्स अफिस कलेक्सन या राम्रो भन्नु भएन भन्ने कुरा भइरहेको थियो। ल भन्नु, चलचित्र विकास बोर्डले कति निकाल्यो त नि?
चलचित्र विकास बोर्डको डाटा अनुसार मैजारोको बक्स अफिस कलेक्सन शनिबार बेलुकासम्ममा लगभग लगभग 1 करोडको आँकडा पुरा भएको आएको छ।
हिट त भएन नि होइन?
हिट त कहाँ हुन्छ सर, 1 करोड बल्ल। अब त्यसपछि त फिल्मको त त्यही केही हजार लाखे कमाउनु पनि गाह्रो हुने अवस्थादेखि भएको
होइन, मान्छेहरूले भनेको थियो नि त यो फिल्म हिट भइसक्यो, तपाईँहरूले यसको कलेक्सन राम्रो नभनेको 4-5 करोड कमाइसक्यो, यो फिल्मले हिट भइसक्यो भन्ने कुरा थियो नि त।
हो। चलचित्र विकास बोर्डले देखाइदियो नि त कति कमाएर रहेछ होइन, लगभग अनुमान हामीले लगाए अनुसार ठिकै त रहेछ होइन।
ल
हो कि भन्नुहोस् त, हामीले पनि लगभग 80 लाखभन्दा माथि छ भन्ने, 70-80 लाख भनेको थियौँ, 70-80 लाख भनेको थियौँ।
हो
भनेपछि लगभग अलिकति बढी चाहिँ कमाएर रहेछ, ठिक छ होइन, तर त्यति बबाल धमाका चाहिँ कमाएको नरहेछ भन्ने कुरा देखिएको छ। यसरी 1 करोडभन्दा माथि कमायो चलचित्र मैजारो भनेपछि सफल हुन सकेन। धीरज मगर, मिरुना मगर, दिया पुन र विल्सन विक्रम राई जस्ता कलाकार हुँदा पनि चलचित्रले बबाल गर्न सकेन, दुःखको कुरा हो। खैर केही छैन, नेपाली दर्शकहरूको अब टेस्ट बदलिरहेको छ, त्यही भएर फरक फरक टाइपको अलि युनिक कन्टेन्टहरू ल्याउनुपर्छ भन्ने कुरा चाहिँ सबै निर्माण टिमहरूलाई एउटा चुनौती रहेको छ भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो विशेष गरी तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु। अर्को भिडियो फेरि भेटौँ। Have a good time, bye bye.
Bye.